हामी जाँदैछौँ पानी भर्नको लागि उता पोखरीमा। फाइनली हाम्रो पूजापाठ सबै सिद्धिसक्यो। मेरो भाइ चिप्लेर पनि लडिसकेको छ, जसको लागि उसलाई कटन क्यान्डी किनिदिएँ फकाउनको लागि। एन्ड अब सबै दर्शन वर्शन सबै सकिसक्यो। अब हामी चाहिँ घरतिर निस्केको छ। अहिलेसम्म पानी पनि खाएको छैन, केही गरेको छैन। अब राहुलको पाली।
जो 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 भात खा लिए।
Hi guys, it's me Manisha, welcome to my new vlog. So तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो साथीहरु, आज हाम्रो लेडिजहरुको महान पर्व रहेको छ वट सावित्रीको, जसको लागि चाहिँ म रेडी भइसकेको छु। तर एउटा के भएको छ भनेपछि हाम्रो साइड चाहिँ 12 बजेर 11 मिनटमा स्टार्टिङ रहेछ, जसको कारणले गर्दाखेरि मलाई भोक लागिसकेको छ। किनभने अहिले ल 10 बज्न आँटिसक्यो, मम्मी अहिलेसम्म लानबाट आउनुभएको छैन। अनि सायद छ नि त 12 बजीतिर, त्यही भएर चाहिँ हामी 12 बजीतिर पूजा गर्छौँ, गर्न जान्छौँ भनेर यहीँ स्वयम्भूनाथमा जाने पूजा गर्ने। अलरेडी धेरैजना त गइसकेको छन्, तर मेबी योचोटि चाहिँ त्यति गएको छैनन्, किनभने सबैले आफ्नो साइडकै वेट गर्दैछ जस्तो लाग्छ। त्यही भएर धेरै भिड हुन्छ जस्तो मलाई पनि लागिरहेको छ। त्यही भएर मम्मी आयो भने चाहिँ हामी बरु आधी घन्टा अगाडि गएर ठाउँ चाहिँ रिजर्भ गर्ने, किनभने यति धेरै मान्छे पूजा गर्न आउँछ, यति धेरै मान्छे पूजा गर्न आउँछ, यस्तो भिड हुन्छ कि गफै नगर्नु। सो त्यसको लागि चाहिँ हामीले हल्का पहिले नै प्रिपरेसनहरू गरिराख्नुपर्छ, जसको लागि चाहिँ मैले यहाँ थोरै प्रिपरेसन चाहिँ गरिसकेको छु। अनि अरू चाहिँ मम्मी आएर चाहिँ गर्नुहुन्छ। त्यसको लागि चाहिँ हेर्न सक्नुहुन्छ के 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 फुल बेलपत्र। यहाँ चाहिँ यो मेन भनेको यो बेनालाई बरलाई यसरी हम्किने अनि जात दिने। कोलाको पत्ता हेर्न सक्नुहुन्छ, आँपको पत्ता, यो पिठो मुसेको, अनि यसमा तुलसीहरू के के छ, यसमा चामलहरू, यसमा फ्रुट्स फलफुलहरू सबै हामी त्यसमा अब उयो गर्छौँ। तर एकछिनमा मम्मी आएपछि अनि सबै अनि त्यसमा टक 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 गरेर अनि राख्छौँ। अब चाहिँ म चाहिँ आज स्कुल गइनँ, मैले हिजो नै बिदा मागिसकेको थिएँ कि म आज आउँदिनँ, किनभने बिहान उठेदेखि पूजा गरेँ, यताउता गर्दा गर्दा पुरै टाइमै बितिसक्यो नि त। अनि स्कुल गएर फेरि आउनु अहिले आफूलाई पनि भोक लागिसकेको छ, कसरी पढाउनु। त्यही भएर मैले आज चाहिँ स्कुलबाट लिभ मागेँ। अनि माइलाई चाहिँ स्कुल पठाएको छु, तर उसले पनि म टिफिनमै ल्याइहाल्छु नि त। फेरि न उसको 12 बजी छुट्टी भयो भने हामी यता गइहाल्यौँ भने फेरि ल्याउन पुर्याउन अप्ठ्यारो हुन्छ नि त। सो त्यसको कारणले चाहिँ गर्दाखेरि चाहिँ माहिला अनि मैले भने टिफिनमा ल्याइहाल्छु भनेर। त्यसो आज हामी कसरी पूजा गर्छौँ, के के गर्छौँ, कसले थाहा हुन नहुन पनि सक्छ, मलाई पनि त्यति मजाले थाहा हुँदैन। त्यही भएर भिडियो चाहिँ एन्डसम्म हेर्न चाहिँ नबिर्सिदिनु होला। Thank you so much. मेरो छोरी आइसक्यो, बाहिरै बस्छु। के भयो? आऊ, के गरिसक्यो ड्रेसले हो? मेला जाने मेला। ए जाउँ भित्र। साथीहरू, अहिले म मस्त रेडी सेडी भइसकेको छु, हेर्न सक्नुहुन्छ। ग्रिन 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 पनि होइन, यो के भन्छ त्यसलाई, यो कलर मेहन्दी टाइप अफ कलर रहेको छ यस्तो। अनि अब हामी चाहिँ आज तर मौसम पनि यस्तो कुल कुल गरेको छ, जसमा चाहिँ मलाई कुनै इस्यु कुनै डाउट छैन, एकदम कुल कुल। जसको लागि हामी सबै चाहिँ रेडी सेडी, मम्मी पनि रेडी हुँदैछ, म पनि रेडी भइसकेँ। अनि यहाँ सामान चाहिँ मस्त हामीले सबै हालिदिइसकेर रेडी सेडी बनाइसकेको छौँ। यहाँदेखि यहाँ अब त्यही निकाल्छु, ए वान बाई वान गर्दा त्यही निकाल्छु। अनि तपाईँहरूलाई त्यही देखाउँछु। राहुल गएको छ कार लिन, अब त्यो आउँछ अनि हामी सबै एक एकचोटि गइहाल्छ नि। म एक दुईवटा चाहिँ टिकटक पनि बनाइहाल्छ। अब बाबामा अरे अथि अनि ऊले त्यो ठाकुर पर्खामा थियो। साथीहरू, अब हामी लाग्न आँटेको, म ढोका सोका लाग्यो, बसिसक्यो, म पनि बसिसक्छु। यता आइज माही।
कतकमा जबर 0.5 में।
We are going.
ओइ साइड बाहर।
मेला मेला। हजुर, के हो?
किरा।
किरा? कुन किरा?
कक्रोच किरा।
हो, त हाफै आउँदैछ। साथीहरू, हामी पूजा गर्ने ठाउँमा आइसकेको थियौँ, हेर्न सक्नुहुन्छ अलरेडी नै धेरै लेडिसहरू चाहिँ पूजा गर्छन्। अनि हामी वेटिङमा छौँ, यो सकेपछि अनि हामी चाहिँ पूजा गर्छौँ भनेर धेरै नै भिड हुन्छ क्या पूजा गर्ने टाइममा। सो त्यही भएर धेरै नै धेरै नै मान्छे आउँछन् अनि पालो पालो गर्दै चाहिँ पूजा गर्नुपर्छ। अब हामी जाँदैछौँ पानी भर्नेको लागि उता पोखरीमा। यहाँ रहेको छ मन्दिर, बेलपत्र। अब यताबाट पानी लिन्छौँ अनि जाने। बिस्तारै ल, बिस्तारै बिस्तारै। यहाँ उभिएँ ल, माई आइज। के भएन। पानी लिँदै अब अगाडि बढ्दै जाँदैछौँ अनि पूजा स्टार्टिङ गर्छौँ। घरको रुख उता पर छ। आफ्नो पालोको लागि वेट गर्दैछौँ। मस्त मस्त साथीहरू आउँछ। सो साथीहरू हेर्न सक्नुहुन्छ, म चाहिँ यहाँ वरको परिक्रमा गर्दैछु। 5 चोटि चाहिँ हामीले त्यो धागो लिएर चाहिँ वरको वरिपरि चाहिँ घुम्नुपर्ने हुन्छ। अनि सबै जति पनि छन् एकैचोटि यो स्टार्ट हुन्छ नि त घुम्ने यो। अनि यो चाहिँ लास्टतिर आएपछि चाहिँ यस्तो गर्नुपर्छ। म 5 चोटि चाहिँ त्यो धागो लिएर, धागो चाहिँ फेरि चुट्टिनु हुँदैन। अब अनि सक्यो भने त्यतिमा फेरि त्यही जोइन गरेर अर्को धागोले फेरि अब भनौँ न 5 चोटि वा 3 चोटि, त स्पेसली चाहिँ हामी चाहिँ 5 चोटि नै प्रायः जस्तो घुम्ने गरेको छौँ नि त हरेक वर्ष। त्यही भएर हामीले चाहिँ 5 चोटि नै। अनि पण्डितजीले छिटो छिटो घुम के के भन्दै थियो। सो साथीहरू, यसमा त के भन्नु, झगडा पनि कतिको हुन्छ, किनभने दुईवटा मात्रै वरको रुख हुन्छ अनि पूजा गर्ने मान्छे 1500 जना जति गर्दै आउँछन्। अनि कसरी पोसिबल हुन्छ, सबैलाई पालो पालो गर्दै गर्नुपर्छ। अनि कतिको झगडा कतिको के छ भने लफडा पनि यस्तोमा परिरहेको हुन्छ। मलाई ठाउँ दिनु त मलाई ठाउँ दिनु, यस्तो उस्तो, त्योभन्दा राम्रो त बरु बेलुका गयो आरामले पूजा गरेर आयो जस्तो लाग्छ कि बिहानै गयो। हिउँसोको टाइममा यति धेरै भिड हुन्छ, सबैजना आउँछन्, त्यतिको ठिकठाक पारेर यति धेरै भिड हुन्छ, यति धेरै भिड हुन्छ, गफै नगर्नु। यो सानो वरमा यति भिड छ, उतापट्टि अर्को पनि एउटा वरको रुख छ, त्यसमा पनि त्यस्तै भिड छ। अनि हामीले त अनि यसमै नै गरिहाल्नु भनेर अनि यसमै नै गर्दैछौँ। पण्डितजी छिटो छिटो गर्नु, छिटो छिटो गर्नु भन्दै के के कराएको कराई, कराएको कराई, किनभने सबैलाई पालो पालो दिनुपर्छ नि त। यो हेर्न सक्नुहुन्छ, हामी यो ग्रुप सकेपछि अर्को ग्रुप छ, यो ग्रुप अर्को ग्रुप सकेपछि फेरि अर्को ग्रुप, मतलब कन्टिन्युसली दिनभरि यो चलिरहेको छ। यति धेरै मान्छेले व्रत लिँदो रहेछ, यति धेरै मान्छेले व्रत लिँदो रहेछ, गफै नगर्नु। सबैले चाहिँ यसमा मस्त आफ्नो के छ भने आफ्नो हस्बेन्डलाई सम्झेर पूजा गर्ने, अनि पिपल ए वरको पातमा नाम लेख्ने, अनि खोइ के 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 गर्ने, धेरै धेरै यसमा चाहिँ उयो गर्छ नि त। ए राम्रै लाग्छ पूजा गर्न ओर्न पनि। अनि वरलाई जाँच दिनुपर्छ, अनि त्यस पछाडि बेना हम्की दिनुपर्छ, मतलब यसमा धेरै प्रोसेसिङहरू चाहिँ हुन्छ हामीले पूजा गर्दाखेरि चाहिँ। सो यहाँ चाहिँ हाम्रो चाहिँ फाइनली लगभग सकिसकेको छ पूजाहरू चाहिँ। यसमा चाहिँ हेर्न सक्नुहुन्छ अब फाइनलमा पनि हामी आइपुगेको छौँ। अनि त्यस पछाडि वरलाई मस्त जाँच दिनु अरे भन्दैछन् पण्डितले, जाँच दिनु, त्यस पछाडि बेना हम्की दिनु, अनि भन्दै आफ्नो घर उयो यहाँ हेर्न सक्नुहुन्छ म जाँच दिँदैछु मस्त। अनि घरको मान्छेलाई पनि मतलब आफ्नो घरवालालाई पनि हस्बेन्डलाई पनि यसरी नै जाँच दिनु अरे, बेना हम्की दिनु अरे। पूजा तर गर्न राम्रो लाग्छ कि त्यही भिड अलिक हुन्छ, जुन चाहिँ मलाई अलिकति मन पर्दैन, मतलब मजाले पूजा गर्नै पाइँदैन।
सबैजना त माथि म गर्छु म गर्छु भन्दै हुन्छन्, त्यही भएर अलिकति अप्ठ्यारो चाहिँ भइरहेको चाहिँ हुन्छ नै। र पनि हेर्न सक्नुहुन्छ सबैले आफ्नो आफ्नो पालो दिएर नै पूजा गर्छन्। अब के गर्नु, यस्तै हुन्छ, यसले त्यसले गर्नुभन्दा सबैजना बरु मिलेर पूजा गरौँ। अनि यस्तो हुन्छ नि, यसमा कतिको सामान पनि भेटिरहेको हुँदैन, कसैको यो सामान हुन्छ हराइरहेको हुन्छ, कसैले अर्को सामान हराइरहेको हुन्छ, जसको कारणले चाहिँ अलिक अप्ठ्यारो हुन्छ। सो यतिखेर चाहिँ हामी उयो भन्दैछौँ, बर्दे अनि मरले भन्ने उयो त्यो चाहिँ भन्नुपर्छ नि त, पिपलको पात ए बरको पात लिएर त्यो चाहिँ आफ्नो मतलब बर दे अनि मरले भन्दै चाहिँ बरलाई चाहिँ उयो गर्नु चाहिँ पर्छ। यो चाहिँ एउटा पनि नियम छ हाम्रो वर सावित्रीको। जसले जसले गर्नुहुन्छ उनीहरूलाई त थाहा नै होला अभियसली, त्यो त कुनै नो डाउटै छ। सो अब हामी चाहिँ आफ्नो जति पनि चराको फलफुलहरू हुन्छ नि अलिअलि छोडेर सबै लिनुपर्छ। अनि मेन जुन त्यसमा चाहिँ आँप राखेर जुन हामी पूजा गर्छौँ त्यो चाहिँ आफ्नो हस्बेन्डलाई चाहिँ खुवाउनु पर्ने हुन्छ नि त। फेरि त्यो मिसकट भयो भने उयो हुन्छ नि त, त्यही भएर मैले चाहिँ आफ्नो वाला चाहिँ प्लास्टिकमा अलरेडी नै हालिहालेँ, फेरि मम्मीको वालामा फेरि मिक्स हुनसक्छ नि त, थाहा हुँदैन। सो त्यही भएर चाहिँ मैले चाहिँ अनि त्यस्तो आफ्नो वाला चाहिँ प्लास्टिकमा हालिहालेँ। अनि जति पनि छ फ्रुट्सहरू अलिअलि छोडेर अनि अरू पण्डितलाई दिनुपर्छ, अनि अलिअलि त्यही छोड्नुपर्छ, अनि अलिअलि चाहिँ घर पनि ल्याउनुपर्छ, किनभने त्यो चराको फलफुल फ्रुटहरू पनि हामीले खानै पर्छ नि त। सो त्यही भएर चाहिँ अनि म चाहिँ फटाफट अब के के छ हेर्न सक्नुहुन्छ, पछाडिपट्टि पनि खेल्दैछन्, यति धेरै भिड हुन्छन्, गफै नगर्नु। त्यही भएर चाहिँ अनि झगडा झगडा स्टार्ट भइसक्यो। यो भनेको वर सावित्रीमा नर्मलै हुन्छ झगडाहरू हुने यताउति हुने। सो त्यही भएर मिलेर बरु गर्नुपर्छ, नभए त त्यस्तै हो। म त त्यहाँ बोलाई जस्तो भइसकेको थियो, कपाल सपाल भुत्लाइसकेको थियो, साडी ताडी कता खोल्छ थाहा नै हुँदैन। सबैले आफ्नो गरिसकेको थियो पूजाहरू। अनि अब हामी चाहिँ निस्किने, अनि अर्को ग्रुप चाहिँ अब पस्नेमा रेडी नै भइसकेको थियो। त्यही भएर अलिक छिटो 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 गर्नु भन्दै हल्ला गर्छन्, दिमाग खराब। सबैलाई त पालो दिनु त गर्नै पर्छ नि, र पनि यस्तै हुन्छ, धेरै धेरै मान्छे भएपछि पूजा गर्नेमा यस्तै भिड हुन्छ। सो साथीहरू अहिले चाहिँ हामी पूजा गरेर चाहिँ अब मन्दिरतिर जाँदैछौँ। मन्दिरतिर पनि त जल चढाउनु पर्छ नि त सबैतिर। किनभने स्वयम्भूनाथ मन्दिरमा हेर्नुहुन्छ भने मन्दिरै मन्दिर छ, मन्दिरै मन्दिर, बाबा यहाँदेखि त्यहाँसम्म जल चढाउँदा चढाउँदा त पागलै भइहालिन्छ। यति धेरै मन्दिर बनाइदिएको छ। अझै मेबी बिस्तारै मन्दिर बनाउनको लागि यता पहिले उयोहरू थियो बेच्ने सामानहरू, त्यो सबै खाली गरिदिएको छ। अब मेबी त्यता पनि मन्दिर बनाउँछन् होला कसैले। अब हुन्छ नि कसैको ठुलै विस मागेको हुन्छ, पुरा भयो भने त मन्दिरहरू बनाइदिने, भाइ घन्टीहरू दिने, केही गरिदिने, त्यस्तो धेरै हुन्छ। त्यही भएर चाहिँ अनि हामी चाहिँ अब मेन अब यता पनि आयौँ। अनि यता पनि त अब जल चढाउनु नै पर्छ। हेर्न सक्नुहुन्छ कति धेरै मान्छे अझै आउँदैछन् जाँदैछन्। आज त दिनभरि लाग्छ र बेलुकासम्म यस्तै हुन्छ। सो त्यही भएर चाहिँ हामी छिटो छिटो जल चढाउने अनि त्यस पछाडि पूजासुजा गर्ने अनि घरतिर जाने, किनभने लगभग 1 बजिसकेको थियो कि 2 बज्न आँटेको थियो। अहिलेसम्म केही खाएको थिएन, पानी पनि खाएको थिएन, बिना पूजा नगरिकन खानु पनि हुँदैन नि त। सो त्यही भएर चाहिँ नि हामी चाहिँ अब ल नि त छिटो छिटो गरेर नि घर गएर आफ्नो घरवालालाई सोधेँ, उसो भन्नुपर्छ खाऊ भनेर, अनि मात्र फेरि खाँदा हुन्छ। यत्तिकै खाना पनि पाइँदैन, यस्तो छ यो पर्वमा। मतलब धेरै यसमा भनौँ न रुल्सहरू रेगुलेसन्सहरू यसमा चाहिँ धेरै नै धेरै नै हुन्छ। सो त्यही भएर म चाहिँ अब फटाफट पानी भर्छु अनि त्यस पछाडि जान्छु भनेर।
ला बुची आइ उपरे हमरा रह न भात फेकिए देबो पोखरिमे।
चप्पल खोल्नुपर्छ। साथीहरू फाइनली हाम्रो पूजापाठ सबै सिद्धिसक्यो। मेरो भाइ चिप्लेर पनि लडिसकेको छ, जसको लागि उसलाई कटन क्यान्डी किनिदिएँ फकाउनको लागि। एन्ड अब सबै दर्शन वर्शन सबै सकिसक्यो। अब हामी चाहिँ घरतिर निस्किँदैछौँ। अहिलेसम्म पानी पनि खाएको छैन, केही गरेको छैन। अब राहुलको पाली छ, के के भन्ने के के गर्ने। मम्मी ऊ आउँदैछन्। अब हामी जान्छौँ घर। पागल भइसक्यो एक मम्मी पनि आउँदैछ क्या त यता।
जो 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 भात खा लिए। ए रुक रुक।
सो साथीहरू, अघिदेखि मैले धेरै फ्रुट्सहरू खाइसकेँ टाइम टु टाइम, यो होइन इटिङ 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 भन्दिनँ हो। सो अहिले चाहिँ म मस्त खिर पकाउँदैछु, किनभने हामीले आज भात त नुनहरू केही खानु हुँदैन, त्यही भएर सिम्पल एज युजुअल सो खिर खाने भनेर। अनि हामीले अहिले चाहिँ म अब खिर पकाउन गइरहेको छु, किनभने सूर्य अस्ताउनुभन्दा पहिले खाइसक्नुपर्छ नि त, त्यहाँदेखि उता केही खानु हुँदैन, पानी पनि खानु हुँदैन। त्यही भएर म चाहिँ अब टाइम भइसक्यो खिर पकाउने अनि खाने, त्यहाँदेखि ढ्यापढुपन अनि भोलि एकैचोटि नुहाएर अनि खानुपर्छ। त्यही भएर चाहिँ अघि फ्रुट्स मात्रै खाएको छु, अघिदेखि आएर फ्रुट्स, पानी, बनाना, लिची यस्तैहरू खाएको छु। म्याङ्गोहरू त खाएको छुइनँ, अहिले अमिलो लाग्छ नि त खाना, त्यही भएर अनि यिनीहरू मात्रै खाएको छु। त्यही भएर चाहिँ अब म हल्का चिया पनि खाँदैछु। अनि अहिले चाहिँ म अनि मस्त खिर बनाउँछु, अनि त्यस पछाडि मस्त खिर बनाउँदै अनि हामी खाने हो। साथीहरू, अब फाइनली मैले चाहिँ 2 लिटर दुधको खिर बनाउन आँट्दैछु। अनि त्यस पछाडि म चाहिँ कसरी बनाउँछु, के के बनाउँछु, कसरी खान्छु तपाईँहरूलाई सबै देखाउँछु। त्यो भिडियो चाहिँ हेर्दै गर्नुहोला। सो साथीहरू, हेर्न सक्नुहुन्छ मैले मस्त खिर बनाएर रेडी पारिसकेँ। खानको लागि अलरेडी नै मान्छेहरू आइसकेका छन्। सो म यहाँ सर्भ गर्दैछु। कति हो यो? राम्रो खाना उयो भएको छैन नि, यो माइलाई। सो यिनीहरू खान्छन्, हामी चाहिँ अलिक बिस्तारै बिस्तारै खाने भनेको, त्यही भएर यिनीहरूलाई दिइहाल्छ नि, हामी एकछिनमा खान्छ। ह्याप्पी खिर। सो साथीहरू, आजको दिन यत्तिकै बित्यो, यताउता गर्दा मस्त खिर सिर खायो। अनि अब चाहिँ राति भइसक्यो, अब यस्तो जिउ गलिसकेको छ बिहानदेखि। मैले नुन तेल खाएपछि त जिउले वर्क मजाले गर्दो रहेन रहेछ क्या, धेरै मतलब अलिकति चाहिन्छ नि त चटक पटक खाने कुराहरू। अब त्यो खाइन त केही नखाए खाए जस्तो पनि लाग्छ लाग्दैन, त्यही भएर अब सुत्छु, फेरि बिहान उठ्छु, मस्त नुहाइ धुवाइ गर्छु अनि खान्छु। अब यस्तो अहिले त भोक सोक लागेको छैन, अब राति लाग्न पनि सक्छ, किनभने नुनिलो चिजहरू तेलको चिजहरू त केही खाएको छैन नि त। अनि मान्छे अलिक अर्को फ्रुट खायो, खिर खायो, त्यो अलिकति अर्को डिफ्रेन्ट टाइप भइहाल्छ नि त। सो साथीहरू, म चाहिँ बाई बाई टाटा भन्न आएको छु। मेरो माई पनि अब सुत्न लाग्यो, म पनि सुत्छु। फेरि बिहानै उसको स्कुल पनि छ। माईले पनि आज खिरै खायो, उसलाई बाहिरबाट केही खाएन। राहुलहरूले चाहिँ मैले भातहरू पकाइदिएँ। त्यही हो साथीहरू, अब भोलि मस्त सुत्ने हो, उठ्ने हो, खाने हो, अनि स्कुलमा आफ्नो आफ्नो ड्युटीमा लाग्ने हो, किनभने आजको मात्रै लिभ थियो, भोलिको थिएन। So bye, take care guys, love you so much.